सबभन्दा पहिला त म अब दुःख लाग्छ, नेपाली भएको हुनाले, नेपाली क्रिकेट टिम हारेको हुनाले चाहिँ मलाई दुःख लाग्यो, होइन, त्यो कुरा हो। अब 184 रन इङ्ल्यान्डले बनायो, अब नेपालले 4 रनले हार्यो, 80। मलाई कुनै समयमा मलाई लागेको थियो कि 50 बनाए पनि रन रेट त्यति जति मेन्टेन गर्छ भन्ने कुरा। अब ठिक छ, it's okay, त्यहाँसम्म पुग्यो, होइन। कोसित हार्यो भन्दाखेरि मेन कुरा हार्यो कोसित भन्ने कुरा आउँछ। म आफै पनि एउटा कलेज लाइफमा एउटा राम्रो क्रिकेट प्लेयर भएको नाताले मैले के भन्छु भन्दाखेरि नेपाल कोसित हारेछ भन्दाखेरि इङ्ल्यान्डसित हारेछ। त्यो इङ्ल्यान्ड जो T20 world cup champion हो, जितिसकेको, त्यो इङ्ल्यान्ड टिम जसले 2019मा ODI world cup जितेछ, त्यो इङ्ल्यान्ड टिम जो टेस्ट नेसन मान्यता प्राप्त टेस्ट खेल्छ, त्यो इङ्ल्यान्ड टिम जसमा फर्स्ट क्लास क्रिकेट म्याच हुन्छ 4 दिनको, मतलब त्यो लिगेसी क्रिकेटको, ठुल्ठुलो क्रिकेटको ऐतिहासिक बोकेको क्रिकेट खेल्ने इङ्ल्यान्ड टिमसित हारेछ। नेपालमा त अब के फुटबल, फुटबल, हामी त फुटबल हो भनेर उफ्रिन्थे बुरुक, बुरुक, होइन। अब क्रिकेटमा के कम फेसिलिटीमा पनि नेपालीहरू क्रिकेटमा के गर्न सक्छन् भनेर नेपालले देखाइसकेको छ बार बार। पहिला पनि T20 world cup खेल्यो, अहिले पनि खेलेछ र T20 world कपमा नेपालले आज इङ्ल्यान्डलाई पनि, योभन्दा पहिला साउथ अफ्रिकालाई धन्नै हराइसकेको थियो, अहिले इङ्ल्यान्डलाई धराशय पारिसकेको थियो। तर मेन कुरा चाहिँ आजको म्याचमा म के भन्छु भन्दाखेरि अब कसले के गर्यो भनेर त्यो कसको कमजोरी, कसको बेकमजोरी निकालेर कुनै फाइदा छैन, होइन। मेन कुरा चाहिँ लोकेश बाम जस्तो प्लेयरले के सोच्नुपर्छ भन्दाखेरि लास्टमा स्ट्राइक लिनु पर्थ्यो कि उसले। जस्तै स्याम करनले लास्ट ओभर गर्दाखेरि, स्याम करन यस्तो बलर हुन् कि छवटा लास्ट बलमा छ किसिमको डेलिभरी पनि हाल्न सक्ने, आइपिएल खेली खेली उनी खारिएका प्लेयर हुन्। त्यस्तोमा उनले चाहिँ एक बलमा एक रन लिनु पर्थ्यो ताकि अनि त्यो लिएको भए के थाहा अर्को ब्याट्सम्यानले हान्थे कि चौका छक्का हान्थे कि। उनले के गर्यो भन्दाखेरि रन लिएनन् कि एक बलमा मै छक्का हानेर म्याच जिताउँछु भनेर उल्टो प्रेसर आफ्नै टाउकोमा लिए कि त्यो गर्नु हुन्थेन उनले। त्यसले गर्दाखेरि एक बलमा छ छक्का, चौका त हान्ने भएन कि छक्कै हान्नु पर्यो म्याच जित्न, कि पन्जा हान्नु पर्यो कि छक्कै हान्नु पर्यो। अब पन्जा त हुन्न क्रिकेटमा। अब यस्तो सिचुएसन आयो। त्यही भएर उनले चाहिँ आफ्नो विपरीत सबै त्यो नेसनल लेभलको प्लेयर हुन् नि, सट त खेल्न सिकेका हुन्छन् नि। इभन अहिलेको क्रिकेटमा 11th नम्बरको ब्याट्सम्यानले पनि चौका छक्का हान्ने प्र्याक्टिस गरेको हुन्छ। त्यही भएर अहिलेको क्रिकेटमा 11th नम्बरको ब्याट्सम्यानलाई पनि चौका छक्का हान्छ भने विश्वास गर्नुपर्छ। अब मैले भन्न खोजेको के छ भन्दाखेरि नेपालले यहाँसम्म नजिकै नजिकै पुगेर त्यति हदसम्म एचिभ गर्यो, त्यो ठुलो कुरा हो। ग्राउन्ड फिल्डिङमा कुरै नगरौँ, बलिङमा पनि मैले अब जस्तै आज सोमपाल कामीलाई खेलाएन, ठिकै डिसिजन थियो। अब हाम्रो चाहिँ जुन बलर थियो यादव, उनले राम्रै बलिङ पर्फर्मेन्स गरेको थिए, त्यो राम्रै थियो, होइन। अब सन्दीप लामिछाने सबैको एज अ होल राम्रो थियो, होइन। भुर्तेलले पनि अलराउन्डर पर्फर्मेन्स बलिङको राम्रो गरे, राम्रै थियो, बलिङ युनिट ठिक थियो सिचुएसन अनुसार। सन्दीप लामिछानेको टर्निङ हेर्दा पनि राम्रो थियो, ग्राउन्ड फिल्डिङ राम्रो थियो, रोहित पौडेलको क्याप्टेनसिप राम्रो छ, त्यो हामीले भन्नै पर्दैन। ब्याटिङमा हेर्दाखेरि मलाई चाहिँ सबभन्दा डर के लागेको थियो भन्दाखेरि सबभन्दा यिनीहरूले चाहिँ त्यो वुडको त भयो, सबभन्दा जोफ्रा आर्चरको बाउन्स कसरी टिक्छन् भनेको यस्तो भुर्तेलले क्लासिकल कभर ड्राइभ हान्दै कि एउटै ओभरमा दुई तिनवटा, म त हेरेको हेरेको भुर्तेलले त्यसलाई गराएपछि ब्याकफुटमा आइहाले। अनि त्यसपछि मलाई खासै त्यस्तो अनकम्फर्टेबल न आदिल रसिदको बलमा अनकम्फर्टेबल भएको देखेँ नेपाली ब्याट्सम्यान, न जोफ्रा आर्चरको। अलिकति स्ट्रगल चाहिँ उनीहरू चाहिँ त्यो स्याम करनको भयो। किन भन्दाखेरि नेपालले चाहिँ स्याम करन भनेको आइपिएल खेली खेली खारिएका प्लेयर भएको हुनाले उनले छवटा बलमा छ डेलिभरी अलग अलग किसिमका गर्ने भएको हुनाले त्यसमा ख्याल गर्नुपर्छ भन्ने हुन्छ। तर यति क्लोज पुगेपछि नेपालले म्याचलाई फिनिसिङ गर्नतिर सोच्नुपर्छ। र मेन कुरा मैले हरेक भिडियोमा अहिले पनि, पहिला पनि भन्थेँ, अहिले पनि पछि पनि, नेपालले T20को लागि एनपिएल त बनायो, अब 50 र टेस्टको लागि ठाउँ ठाउँमा एकाडेमी गराएर 4 दिनको टेस्ट हुन्छ नि, काउन्टी स्टाइलको हुन्छ नि, दिलीप र रणजी बेसको क्रिकेटमा चाहिँ जानुपर्छ। वर्षमा 12-13वटा त्यो खेल्यो भने रुटबाट मजबुत हुन्छ भन्ने कुरा हो। अब मैले भन्नुपर्दा आजको म्याचमा म सन्तुष्ट छु, होइन। अब लोकेशले चाहिँ स्ट्राइक रोटेट गर्नुपर्छ कि मै छक्का हानेर जिताउँछु भन्ने त्यो शैली चाहिँ मलाई चाहिँ ठिक लागेन। के 11th नम्बरको ब्याट्सम्यानले चौका छक्का हानेर जिताउन सक्दैन र अहिले भन्ने कुरा हो। तर एज अ होल खेल्दाखेरि अब नेपालको चाहिँ अहिले जुन ब्याटिङ पर्फर्मेन्स थियो, होइन, ओपनर ब्याट्सम्यान भुर्तेलको हेरौँ, रोहित पौडेलले 39 रन हाने। मैले सोचेको थिएँ कि रोहित पौडेलले नहान्नु पर्थ्यो, उनले एङ्करिङ इनिङ, एकबाट एङ्करिङ इनिङ खेलिरहनु पर्थ्यो, रन रोटेट गरेर, अनि अरू ब्याट्सम्यानलाई चार्ज गर्न लाउनु पर्थ्यो कि त्यो गर्नु पर्थ्यो। उनले नै रिस्क सट हाने, त्यो गल्ती गरे भन्ने मलाई लाग्छ है। अब आफ्नो सोच हो, तर जे गरे क्रिकेटमा अब यो पछाडि हाम्रो छन् नि, यिनीहरूले चाहिँ अब नेपालको त अब लेजेन्डरी हेर्नुपर्छ, मेहबुब आलम हैन, शक्ति गौतम, उहिलेदेखि हिस्ट्री हेर्नुपर्छ, विनोद दास हैन, पारस थापा हैन, सबैदेखि अहिलेसम्म हेर्नुपर्छ, अझै पछि पनि आउँछन्। क्रिकेटको लागि कुनै कसर छोडेको छैन र नेपालको क्रिकेट चाहिँ भविष्य उज्जवल छ र रहनेछ। नेपालमा 77 जिल्लामा एकाडेमी क्रिकेटको हुनेछ, महिलाले पनि खेल्नेछन् र एनपिएल जस्तै टेस्ट लेभलमा पनि क्रिकेट रणजी र इन्डियाको जस्तै पनि हुनेछ र राम्रो हुनेछ भन्ने लाग्छ। र अल the best Nepal चाहिँ मलाई लाग्छ कि मनबाट अर्को राउन्डमा माथिसम्मै ल सेमी फाइनलसम्मै पुग्छ जस्तो मलाई लाग्छ है। आजको म्याच हेर्दा रन रेटमा राम्रै, आज हारे पनि रन रेटमा मजाको बोनस पोइन्ट पाउनेछ नेपालले। ल, आज तपाईँलाई कस्तो लाग्यो नेपालको लागि? दुःख नमान्नु होला, यो जितै हो। Okay, I'm signing out, bye bye.